इस्कनले बंगलादेशमा ठूलो राहत पाएको छ। उच्च अदालतले इस्कनमाथि प्रतिबन्ध लगाउन अस्वीकार गरेको छ। अदालतले अन्तरिम सरकारले चालेको कारबाहीमा सन्तुष्टि व्यक्त गर्दै यस मामिलामा आतंकित हुन आवश्यक नभएको बताएको छ। बुधबार सर्वोच्च अदालतका वकिल मोनी रुजमानले न्यायाधीश फराह महबूब र न्यायाधीश देवाशिष रोय चौधरीको बेन्चमा इस्कनमाथि प्रतिबन्ध लगाउन माग गर्दै याचिका दायर गरेका थिए। उनले चटगाउँ र रंगपुरमा आपतकाल घोषणा गर्न पनि आह्वान गरेका थिए। सुनवाईको सुरुमा उप महान्यायाधिवक्ता असदुद्दीनले अदालतले सरकारले चालेका कदमहरूको बारेमा जानकारी दिए। घटनामा सरकार कडा रूपमा उपस्थित भएको अदालतलाई बताए। अहिलेसम्म 3वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये एउटामा 13 जना, एउटामा 14 जना र एउटामा 49 जनालाई आरोप लगाइएको छ। अहिलेसम्म 33 जनालाई पक्राउ गरिएको छ। सीसीटीभी मार्फत थप 6 जनाको पहिचान गरिएको छ। सरकारले अदालतमा पुलिस सक्रिय रहेको र अभियुक्तलाई सोधपुछ गरेपछि सूचनाका आधारमा थप कारवाही गरिने बताएको छ। उपमहान्यायाधिवक्ता असदुद्दीनले सुरक्षा बलले चित्तागोङमा मात्र नभई अन्य ठाउँमा पनि उच्च प्राथमिकताका साथ यस मुद्दामा काम गरिरहेको बताए। सुनवाईका क्रममा एकजना न्यायाधीशले मानिसको जीवनमा थप हानि हुन नहुने बताएका थिए। इस्कनमाथि प्रतिबन्धको मागबारेमा न्यायाधीशहरूले सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको बताए। हामी सरकारको कार्यबाट सन्तुष्ट छौं र राज्यको जिम्मेवारीमा विश्वास छ। हाम्रो देशका सबै धर्मका मानिसहरू धेरै सौहार्दपूर्ण र मैत्रीपूर्ण छन्। आपसी सम्मान र प्रेम कहिले हराउने छैन। त्यसैले विद्यार्थीहरूले चिन्ता गर्नु पर्दैन। यद्यपि इस्कनले बंगलादेशमा तत्काल राहत पाएको छ, तर संकट भने अझै जारी छ। वास्तवमा कट्टरपन्थी जमात ए इस्लामी बंगलादेशका कार्यकर्ताहरूले युनुस सरकारलाई इस्कन विरुद्ध कारवाही गर्न निरन्तर दबाव दिइरहेका छन्। बुधबार अदालतमा सुनवाईका क्रममा महान्यायाधिवक्ताले इस्कनलाई कट्टरपन्थी संगठनको रूपमा वर्णन गरेका थिए। यस्तो अवस्थामा उच्च अदालतले इस्कनमाथि प्रतिबन्ध लगाउन अस्वीकार गरे पनि युनुस सरकारले इस्कन विरुद्ध कारवाही गर्ने धम्की दिइरहेको छ। बंगलादेशमा हिन्दूहरू विरुद्धको हिंसा बढिरहेको छ। इस्कनलाई एउटा आतंकवादी संगठनको रूपमा चित्रित गरिएको छ। बंगलादेश सम्मिलिटो सनातन जागरण जोटका प्रवक्ता चिन्मय कृष्णदासलाई ढाका विमानस्थलमा पक्राउ गरिएको छ। यसैबीच इस्कन बंगलादेशले चिन्मय कृष्णदासको गिरफ्तारीको निन्दा गर्दै वक्तव्य जारी गरी सरकारी अधिकारीहरूलाई शान्ति कायम गर्न अपील गरेको छ। इस्कन बंगलादेशले देशका विभिन्न क्षेत्रमा सनातन संस्था विरुद्धका हिंसा र आक्रमणका घटनाहरूको सूची जारी गर्न सरकारसँग माग गरेको छ। अपीलमा भनिएको छ, हामी हाम्रो गम्भीर चिन्ता व्यक्त गर्दछौं र बंगलादेश सम्मिलिटो सनातन जागरण जोटका प्रवक्ता चिन्मय कृष्णदासको हालैको गिरफ्तारीको कडा निन्दा गर्दछौं। बंगलादेशका सबै भागमा सनातन विरुद्ध भएको हिंसा र आक्रमणको पनि हामी निन्दा गर्दछौं। सनातनका लागि शान्तिपूर्ण सहयोग बढाउन हामी सरकारी अधिकारीहरूलाई अपील गर्दछौं। इस्कन, जसलाई अन्तर्राष्ट्रिय कृष्ण चेतना समाज भनिन्छ, यो एक धार्मिक आन्दोलन हो जसले भगवान श्री कृष्णको भक्ति र चेतनाको प्रचार गर्छ। यसको स्थापना 1966मा स्वामी एसी भक्ति वेदान्त प्रभुपादद्वारा न्युयोर्कमा गरिएको थियो। इस्कन मुख्यतया वैदिक सनातन धर्मका आधारमा आधारित छ र भागवत गीता र श्रीमद् भागवत पुराण जस्ता शास्त्रहरूको शिक्षालाई आधार मान्छ। इस्कनले मानिसहरूमा भगवान प्रतिको प्रेम र भक्ति जगाउन प्रयास गर्छ। भारतको पश्चिम बंगाल मायापुर धाम इस्कनको मुख्यालय हो।